हातै मात्रै हुँदो रहेछ।
ए, बाउको ड्राइभर नि यत्रो के बोको गरेर देख्छ कि मजै गर्नु।
वरिपरि बसेर हो, दाजु भाउजू बुहारी फुपू आमा बाबा।
हेलो, गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो च्यानल छिनु भ्लगमा।
ठुलो भाइ
र आजको दिन चाहिँ नि यस्तो उयो भइरहेछ, जाडो न जाडो, बहुत ही जाडो।
हौ, त्यो यो स्टार्टिङमा लगाउनु चाहिँ
अन्त आज चाहिँ बिहान बिहानै बाउ छोराको काम चल्दैछ। आज के आजसँग 3 दिन भयो। यहाँ रुम कलर गर्ने अरे।
के गर्यो?
यो चाहिँ सुमितको पहिलाको रुम है, ब्याचलरको।
अघि हालेर चाहिँ घुमाएर लक गर्नुपर्छ नि त अन्त।
यहाँनिर चाहिँ उयो बस्छ होला, दाग देख्छ होला।
एउटा थाङ्ना ल्याउले पुरा हाल्नु लाग्यो।
कहाँबाट कन्टिन्यू काम चलिरहेको छ। बाबा र सुमितको चाहिँ रेस्टै छैन। उनीहरूको चाहिँ कहाँबाट दिनु अब थाम्न पाउनुभयो।
त्यही त।
मैले चाहिँ भनेको आज दिनभरिमा सक्दैन भनेको, सक्छ भन्छ।
सक्छ।
कहाँ सक्छ हौ? यहाँ परको हामीले गर्दाखेरि कहाँ सक्यो? सकेन नि दिनभरिमा। यो उतापट्टिको यता उतापट्टिको
होइन, यो त होइन, यो रुम त सक्छ नि त।
कहाँ सक्छ? सक्दैन। हेर्नु नि मैले के भने।
सक्छ हौ, सक्छ।
त्यसमा चाहिँ के लाउने त्यो उयसमा बिममा?
खासमा पोल र बिममा चाहिँ मैले भिन्दै हाल्नु भनेको, भानु चाहिँ अघि सुरु गरिहालेन, पिङ्क कलर थियो नि त।
है, दामी आउँथ्यो नि, दामी चम्क्थ्यो, ठिक देख्थ्यो।
यता चाहिँ हाम्रो एक्सपर्टबाट जहिले आएर सजेस्ट गर्नुहुन्छ है, जहिले आएर सजेस्ट गर्नुहुन्छ है, कुरा राखिदिनुहुन्छ है भनेको।
कसले हौ?
तपाईँले हौ।
त्यही त, बिम र पोलमा, अन्त यो बिममा लाउनु भने यो रङ बाँच्थ्यो नि त।
अब अन्त यो लगाइहाल्यो होइन, यो र यसमा अर्कै लाउँदा हुँदैन?
लगाम छालिहाल्यो। त्यो पिङ्क लगाउनु नि, त्यो पोलमा दुईपल्ट अन्त
खोइ पिङ्क कहाँबाट छ?
म्याच छ।
छ माथि माथि छ बट्टा, लिटरको बट्टा।
अन्त म्याच गर्छ ओरेन्जमा चाहिँ पिङ्क? म्याच गर्छ ओरेन्जमा पिङ्क?
किन गर्नु?
त्यो ब्लू कलरको रगुते जस्तो लागेको थियो त, डार्क ब्लू।
यस्तो हो नि त बुहारी, यो भित्ता र यो भित्ता मात्रै यो कलर हो, यो त्यो हो, यो भित्ता र यो भित्ता अर्कै।
उसले बिटमा लगाइदिएछ नि, खासमा बिटमा चाहिँ अर्को कलर लाउनु पर्यो नि।
त्यही त भन्दैछ त हौ।
त्यो बिम र पोलमा चाहिँ एक कलर लगायो भनेदेखि चाहिँ दामी म्याच गर्थ्यो।
गर्नुपर्छ
अनि यो भित्ता र यो भित्ता, यो चाहिँ यो कलर हो, अन्त यो भित्ता र त्यो अर्कै कलर छ नि त।
अर्कोले काम बढाइदिएर केही छैन हौ त्यहाँ।
स्वात्त भर्खर
रोलर सानो भयो नि है।
छ अर्को उमा ठुलो ल्याएको छु मैले।
त्यो नचलाएको नि, अब यसले गरिहाल्यो।
त्यो मुसाले खाइदिएछ नि त।
त्यही भएर है बिच बिचमा।
बिममा त छ।
औ तिमी पनि कलरको उयो ल्याऊ हौ, गर्दै हिँड।
अब तिम्रो साइडमा मैले लिनु जस्तो छ है रजिका
तर मलाई चाहिँ स्टार्टिङमा चाहिँ एकछिन लाउनु मजा लाग्थ्यो, त्यहाँदेखि अल्छी लागिहाल्छ।
यो रङ लगाउनु पुरा ढाड छ, अन्त यो दुख्छ, यस्तो यो दुख्छ, यो चाहिँ यसो ब्रुस यसरी चलाउँदा नि यो दुख्छ, अनि ढाड दुख्छ।
त्यही त। अहिले चाहिँ यहाँनिर सक्न आँटेछ हाम्रो सुमित सरले।
सरले।
बिहान कस्तो थियो, अहिले यस्तो बनाएछ हो। अझै यहाँनिर ए गरिसकेको कि अझै वान कोट हुन्छ?
अब त्यो हेर्नुपर्छ, कलर उब्रियो कोट हुन्छ, नभए हुँदैन।
यहाँनिर गर्दैछ। के हो, बसाइ त खतरा छ त। बाबा चाहिँ साइड लागिदिएछ। खास चाहिँ बाबा र सुमित गर्ने भएको थियो। बाबा चाहिँ बाहिर चित्र ए के भन्छ चोया निकाल्नु जानुभएछ।
छैन,
अन्त म चाहिँ एकछिन पार्लर गएर आएको, किनभने माथि गएपछि टाइमै पाउँदिनँ। अन्त गएर नुहाइधुवाइ गरेर नुहाउने होला सर पनि। माथि फेरि पानीको कम्ता प्रब्लम छैन हो।
आउनुपर्छ।
आज कामै काम भइरहेछ सबैजना।
मात्र एकजनाको भएको छैन, मात्र एकजनाको भएको छैन।
के अरे? खै बाबा त हुनुहुन्न रहेछ।
One eternity later.
Hello, अहिले चाहिँ हामीहरू उयो गर्दैछ, मोमो बनाउँदैछ हो, बेलुका डिनर बाबाको फरमाइसमा।
कति खान्छ रहेछ अरे कि खरियाला आएको छ भन्छु म।
आज हामीहरू रुम जाने पनि क्यान्सल गर्यो, किनभने आज चाहिँ फर्किने भएको थियो नि त बाबा, म, सुमित, फुपू, नानी चाहिँ।
बाबाको स्पेसल फरमाइसमा के मोमो।
फेरि बाबाले चाहिँ भेज मोमो खाने भन्नुभएर चाहिँ बसेको।
मेरो त कहिले नखाने मोमो।
अन्त बाबाको भनाइ चाहिँ कि मोमो बाहिर चाहिँ किनेर नखा भन्नुहुन्छ। ठिकै पनि हो, अहिले मोमो राम्रो त पाउँदैन।
मजाले खानु मोमो।
अन्त म पनि प्रायः जस्तो चाउमिन र थुक्पा खान्छु, उयो के भन्छ बाहिर चाहिँ मोमो खानु त्यस्तो उयो लाग्दैन हौ। आजकल टाइपोमा हेऱ्यो आधी अन्डादेखि अहिले त क्वार्टरमा पुग्यो, क्वार्टर पनि हुँदैन हौ त्यो अन्डा, आधीको आधी पनि हुँदैन,
कोही कोही जग्गामा त हुन्छ है तर।
मैदा मात्रै हुन्छ
हुँदैन सुमित आजकल। अन्त चिकन मोमो खायो भने प्याजै मात्रै हुन्छ हो, अरू त अब कथै हो। अन्त सर चाहिँ उयो गर्दैछ।
त्यो टाइपो भनेर त आँटै मात्रै हुँदो रहेछ।
ट्याक्कै मोमोको टाइम भन्दा नि यत्रो के बोक्रो भएर देख्छ कि मजै पर्दैन
मान्छे मात्रै
अन्त नानीहरू चाहिँ सुत्यो खाने बेलामा, त हाम्रो पनि सुतिरहेको छ छिटो। त उसको चाहिँ उठ्ने टाइम हुन आँट्यो, अघि सुतेको।
भेज मोमो हुन्छ नि
अन्त मेरो प्याकिङ पनि हुँदैछ भोलि फर्किनुको लागि। आधीको चाहिँ प्याकिङ भइरहेछ नानी सुतेकोले गर्दाखेरि, अनि यहाँ लुगाहरू मिलाएर हाल्नुपर्ने छ। अन्त मोमो चाहिँ बनाइसकेको, हाम्रो चाहिँ बिमारीले गर्दाखेरि दुई टाइपको मोमो आएको छ। यो चाहिँ हाम्रो 4-5 जनाको, यता चाहिँ भाउजू र आमाको बिमारी पार्टीको सादा।
बिमारी पार्टीको
पानी मात्रै लगाएको, पानी मात्रै लगाएको, एक नुन मात्रै लगाएको।
नो हुचिङ नो तेल हो। अन्त अचार पनि अघि बनाइसकेको छ तिलको। अन्त यो चाहिँ बिमारी पार्टीको अचार, एउटा खोर्सानी हालेर, इत्रु नै इत्रु नै एउटा खोर्सानी हालेर।
अच्छा,
मोमोले चाहिँ तर सबैजना हरहर भइरहेको छ, किनभने हामी पनि रुममा उयो मिल्दैन थियो नि त, घरि के हुन्थ्यो घरि के हुन्थ्यो, घरि सुमितले गरिदिन्थ्यो।
हामी पनि अस्तिदेखि है खान्छ खान्छ भन्दा भन्दा आन्टी त आजकल म मोमो खानु सक्दिनँ पैसा जस्तो।
अँ खान्दैन आजकल आन्टीले,
मैले खाएर पनि पहिला कति बेसी खान्थ्यो, पहिला त एक ठाउँ नखाएर पनि रनिङ उल्टा खान्थेन, अहिले खाँदैन रहेछ बुझ्नु।
म त मोमो खानु सक्दिनँ आजकल त,
सक्दैन। अन्त फेरि खाना चाहिँ नि मिठो मिठो बनाएर दियो भने थपेर खाँदैन,
पहिला कस्तो खान्थ्यो।
कहिले खाँदैन।
तार्लाङ तुर्लुङ रस बनाएर दियो भने चाहिँ नि थपी थपी खान्छ।
क्या मिठो भएर आज भन्ने,
म कोही बेला हतारमा तार्लाङ तुर्लुङ बनाइदिन्छु नि त।
क्या मिठो भएर आज भन्छ, क्या खाइदिन्छ।
बोजूले गुन्द्रुक रसहरू मन पराउँछ है।
बोजू र मेरो फेभरेट हो गुन्द्रुकको चाहिँ रस।
फुच्चेहरू चाहिँ उनीहरूको अहिले सुतिरहेको छ दुईजना। अब एकछिन उठेर तमासा हुन्छ, एकछिन उठेर तमासा आउँछ एक दुईजनाको।
टल्क्यो। प्रणव त साह्रै उठ्छ जस्तो लागेन।
उठ्दा उठ्दैन
उठाउनुपर्छ,
उठ्दैन उठ्दैन कोही कोही हुँदैन।
अन्त हाम्रो चाहिँ उठ्ने टाइम हुन आँट्यो, सुत्ने टाइममा सुत्दैन, त्यही त
खाओस् न बिचरा दाँत। कोही बेला त सुत्दैन त फेरि।
थाकिने कति जान्छ।
सुत्न भनेको दिन चाहिँ सुत्दैन।
आजकल निकै आजकल सुत्दैछ दिदी, किन भयो कि दिउँसो सुत्दैछ न, कहिले सुत्थेन दिउँसो कति कुद्दाखेरि पनि।
मलाई पनि त्यो माथि क्या माथिको त्यो सोन्टुको नानीले ल्याइदिन्छ नि मोमो, त्यसो भन्छ देख्छ त सुन्छ
कहाँ हेर्छ हौ, फेरि हेर्दैन।
हेर्छु अरे अस्ति भन्दै थियो।
भन्दै त
फेसबुकमा होला हौ।
होइन, म छिटो पनि मम्मी डाल्दै होइन दिदी, मैले देख्न भन्दै थियो अस्ति। उसले चाहिँ इन्स्टाग्राममा छ नि त,
अँ
त्यहाँ पनि जानु भने है।
त्यही त जानै पाइनँ त्यो।
सिस्टको उयो भएको, सिस्टको अपरेसन भएको छ उसको है।
उयो हेर्छ मुन्टा,
अस्ति तपाईँ उयो हुँदाखेरि फेरि
सँगसँगै सर्जरी गरेको रहेछ।
एक बिटा मुन्टा हामीहरू लानुपर्छ होला हौ। एक बिटा मुन्टा यहाँ पनि मुन्टा आइरहेको छ नि।
त्यहाँ चाहिँ कसकोबाट आयो?
यो पर आन्टीले पठाइदिएको, यहाँ भाउजूले किनेर ल्याएको। यहाँ भाउजूले दिउँसो सब्जी ल्याउनु भएको थियो। ऊ चाहिँ उयो
कसरी
This one is dhaniya, this one is
धनियाँ, सिस्नो, सिस्नो
त्यस्तो गर्दैन बनाएर
ऱ्याम गऱ्यो।
नगर न।
This one is सिस्नो, and this one
त्यस्तो
अन्त मुन्टा घरभरि मुन्टा छ र पनि मुन्टा किन ल्याउनु भएको?
is मुन्टा।
सब कहाँ त्यो घरमा त कसले टिप्ने, यत्रो माथि सक्दैन टिप्नु, यति माथि माथि छ।
अन्त यहाँ चटेला उयोहरू खोर्सानी।
त्यो पनि एकपल्ट हुँदैन हाम्रो फुच्चेलाई घिउ चाहिँ लगिदिनु पर्थ्यो किनेर।
हाम्रो घिउ सरिसक्यो सब भाइ एकदम महाको भयो, महाको छ नि घिउ।
ल लगिदिइराख्नु होइन आधी केजी भने लगिराख्नु न बिचरा घिउ।
हाम्रो छैन घिउ, सकेछ।
उनीहरूले
र अहिले चाहिँ भनी हाम्रो डिनर टाइम भइसकिसकेछ।
सबैजना यी वरिपरि बसेर हो, दाजु भाउजू बुहारी फुपू आमा बाबा भाइ, अर्को भाइ चाहिँ पर छ हो।
त्यो पानी गएको हो।
सबैजना बसेर खाइरहेको छ। कस्तो भएछ मैले बनाएको? उसले
अदुवा लाग्यो क्या
ला छैन, ऊ बाबालाई हालिदिनु अरे।
केही लाग्छ, सबै सादा बनाएको।
यसमा लाग्छ
एकदम। खै let me try छोटो त।
अदुवा गरम, अदुवा नगर्नु पर्यो, यसलाई खाँदै।
यो कसको?
भाइको।
खा भाइ खा।
मेरो नुन चक्कु हालेको छु मैले।
खाएर सुट
नुन चल्छ।
तिम्रो खाऊ न।
खाएर सुट।
फटाफट खा है, फटाफट। भयो भयो भयो।
खाँदिनँ भन्छ यहाँ लसुन बनाएर अदुवा बनाएर।
र मैले भरे भेटौँ ल खाना खाइसकेर सबैजना। म चाहिँ घरले गर्दाखेरि आएको नै भएको छैन, भरे भेटौँ।
खानासाना खाइसकेर, खानासाना के उयो के भन्छ मोमो खाइसकेर चाहिँ अब सुत्नेतर्फतिर लागेको, किनभने भोलि बिहानै उठ्नु पर्यो, उठेर 7 बजीभित्रमा चाहिँ निक्लिनु पर्ने छ। बिहान उठ्नै गाह्रो लाग्छ मलाई चाहिँ। तिमी के भन्छौ?
म त उठ्नु त बिहान त।
सरलाई हगिस लगाइदेऊ ल। यी लुगा चाहिँ यति बेसी छ यहाँनिर हो, बाहिर पनि सुकाइरहेको छ, सुकेन लुगा आएकोदेखि दिन कुहिएको डल्लै च्याल्लै बनाइरहेछ यहाँनिर।
कसरी कुहियो दिन?
धुनुको लागि लुगा ल्याएको अरे, एउटा लुगा सुकेन हो। अन्त बाउहरू पनि माथि गयो, बाबा आमाहरू सुत्नु गयो, थाक्यो अरे। अन्त हामीहरू पनि अब सुत्ने हो। अब आजको भ्लग चाहिँ त्यस्तै भइहाल्यो।
के रहेछ? के रहेछ भाइ? के रहेछ?
अन्त भोलि भेटौँ है गाइस, बाई बाई।